सायद तपाईँहरू यो न्युज हेरिसक्नुभयो होला कि हाम्रो क्याबिनेटको बैठकले हाम्रो 100 रुपैयाँ नोटमा जुन पुरानो नक्सा हुन्थ्यो, त्यसलाई रिप्लेस गरेर चुच्चेवाला नक्सालाई अप्रुभल गरेको छ। अब यो विषयलाई लिएर इन्डियन फोरेन मिनिस्टरको रिएक्सन एन्ड रिप्लाई आइसकेको छ। उहाँले के भन्नुभएको छ, यो भिडियोमा सुन्नुहोला।
With Nepal, we were having discussions about our boundary matters through a established platform. And then in the middle of that, they on unilaterally took some measures on their side. But by doing something on their side, they are not going to change the situation between us or the reality on the ground.
यसको नेपाली अर्थमा यो हुन्छ कि नेपालसँग हामीले स्थापित मञ्च मार्फत हाम्रो सीमाका विषयमा छलफल गरिरहेका थियौँ र त्यसको बिचमा उनीहरूले एकतर्फी रूपमा तिनीहरूको पक्षमा केही उपायहरू गरे, यानि कि 100को नोटमा चुच्चे नक्सा छाप्ने विषयलाई कोट गरिरहेको छ। तर तिनीहरूले हामी बिचको स्थिति वा वास्तविकतालाई परिवर्तन गर्दैनन्। वास्तविकता र स्थितिको अर्थ यो हो कि वास्तविकता भनेको अब लिपुलेख, कालापानी, लिम्पियाधुरा तिनीहरू नैसँग छ र स्थिति भनेको त्यहाँ तिनीहरूको आर्मी क्याम्प लागेको छ र त्यो त्यहाँ स्थितिलाई तिनीहरू नै कन्ट्रोल गरेका छन्। यो चाहिँ वास्तविकता हो। यो नोटमा नक्सा छापेर वास्तविकता र स्थिति बदल्नवाला छैन भन्नुको अर्थ यही हो। इन्डियामा एउटा युट्युबमा एजुकेसनल च्यानल छ स्टडी आइक्यू, त्यसले के कोट गरिरहेछ, नेपालले एउटा सन्धि ब्रोकन गरेको छ। अब त्यो सन्धि के हो? 1950मा नेपाल र भारत बिच एउटा सम्झौता भएको थियो।
जो नेपाल है वो असर्ट ये करता है कि नहीं, 1923 मतलब ब्रिटिशर्स के टाइम में जो नेपाल ब्रिटेन की ट्रीटी ऑफ फ्रेंडशिप थी, हम उसको मानेंगे। तो इसी की वजह से आपको ये पूरा विवाद ओवरऑल देखने को मिलता है।
लेकिन भाई, 1950 वाला जो ट्रीटी का बात कर रहा है, Treaty of Peace and Friendship, वो ट्रीटी को भारत और नेपाल दोनों मिलके बहुतों बार तोड़ चुके हैं। यस, ऑफ कोर्स, बहुतों बार तोड़ चुके हैं।
सन्धिको धारा 2मा दुवै सरकारको कुनै छिमेकीसँग यदि गम्भीर खटपट भयो, वाद विवाद भयो अथवा वारको स्थिति भयो भने दुवैले एक अर्कालाई जानकारी दिनुपर्ने भनिएको छ। त्यसको पत्राचारको दफा 1मा विदेशी धम्कीको सामना गर्नु पर्यो भने पनि दुई देशको परामर्शले समस्या सुल्झाउने भनेर लेखिएको छ। तर सन् 1956मा भारत र पाकिस्तानको युद्ध, 1962मा भारत र चीनको युद्ध, त्यस पछाडि पनि धेरै अरू युद्धहरू भइसक्दाखेरि पनि इन्डियाले नेपाललाई त्यसको जानकारीसम्म गराएको छैन, नेपालले पनि जानकारी मागेको छैन। अर्थात् यो सन्धिको धारा 2 धेरै अगाडि धेरै पटक उल्लङ्घन भइसकेको छ, ब्रेक भइसकेको छ। यो धारामा लेखिएको छ कि यो सन्धिले नेपाल र ब्रिटिस सरकारबीच भएका योभन्दा अगाडिका सबै सन्धि, सम्झौता र प्रतिज्ञा पत्रहरूलाई खारेज गरेको छ। अर्थात् योभन्दा अगाडि भएको ब्रिटिस सरकारसँग भएको, नेपाल सरकारले ब्रिटिस सरकारसँग गरेको सुगौलीको सन्धि पनि यही सन्धिले खारेज गरिसकेको छ धारा 8 अनुसार। तर यो कार्यान्वयनमा आएको छैन। यो।